दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने आज दिनभरि के के भयो सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले सदनमा आफ्नो पार्टीलाई सरकारले प्रतिबन्ध लगाउन खोजेको दावी गरेका छन्। पार्टीको काठमाडौँ 24 को प्रथम ओडा अधिवेशनलाई सम्बोधन गर्दै सदनमा आफूलाई बोल्ने बेलामा सभामुखले पनि माइक काट्ने गरेको सुनाएका छन्। उनले भने, तपाईहरूले जिताएर संसदमा त पुर्याउनु भयो, यहाँ तपाईहरूलाई बत्ती झ्यापझ्याप काटेर हैरान, त्यहाँ हामीलाई चाहिँ सभामुखले माइक काटेर हैरान, बोल्यो कि माइक काट्ने, अहिले त एउटा नारा पनि चल्न थालेको छ, स्थापित दलहरूलाई सात छाप, बत्ती जान्छ झ्याप्प झ्याप्प, यो कस्तो लोकतन्त्र हो, यो त अरू जननिर्वाचित भएर आएको एकजनाको पनि आवाज सुन्नुपर्छ, तर सिङ्गो दललाई प्रतिबन्ध गर्न खोजिरहेको छ। भिजिट भिसाको नाममा दैनिक 50 लाखदेखि 3 करोडसम्म कमाउने धन्दा आफूहरूले अहिले पनि गरिरहेको अवस्थामा हामीले विरोध गर्न पनि पाइरहेका छैनौँ, उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको सिद्धान्त विपरीत लेख्न र बोल्न नेता कार्यकर्ताहरूलाई बन्देज लगाएको छ। पार्टीको प्रचार विभाग प्रमुख तथा राप्रपा प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति निकालेर नेता र कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा लेख्दा र मिडियामा बोल्दा ख्याल गर्न सुझाव दिएका छन्। श्रेष्ठले विज्ञप्तिमा लेखेका छन्, पार्टीको नीति, विचार, सिद्धान्त र बृहत्तर हित विपरीत हुने गरी सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा लिखित वा मौखिक रूपमा कुनै पनि प्रकारको अभिव्यक्ति नदिन र त्यस सम्बन्धी कुनै पनि क्रियाकलाप नगर्न नगराउन हुन पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई अनुरोध गरेका छौँ। राप्रपाका कतिपय नेताहरूले वक्तव्य नै निकालेर पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलको आलोचना गरिरहेका छन्। पार्टीले गरेको अनुशासनको कारबाही लगायतका कतिपयले विरोध जनाउँदै आएका छन्। यही बेलामा राप्रपाले नेता कार्यकर्ताहरूलाई पार्टी सिद्धान्त विपरीत लेख्न र बोल्न बन्देज पनि लगाएको छ। दर्शकवृन्द, त्यस्तै अर्को समाचारतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले आफ्नो पार्टी प्रदेशसभा खारेज गर्ने पक्षमा रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका झाले शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रदेश रहने तर प्रदेशसभा खारेज गर्ने रासोपाको नीति रहेको बताएका छन्। प्रदेशसभामा पुग्ने प्रदेशका स्थानीय तह बनाउने गरी आफूहरू अघि बढिरहेको उनले सुनाएका छन्। पालिकाका प्रतिनिधिहरू पुगेर प्रदेशसभामा काम गर्ने व्यवस्था गर्ने उनको भनाइरहेको छ। प्रदेश रहन्छ तर हामी प्रदेशसभा खारेज गर्न चाहन्छौँ। त्यो प्रदेशको सभामा पुग्ने त्यही प्रदेशको स्थानीय तह हुन्छ। पालिकाहरूको प्रतिनिधि पुगेर सभा गर्छन्, उनले भने। त्यसपछि प्रदेश र स्थानीयको तादात्म्यता एक अर्काको कोअर्डिनेसन अझै प्रभावकारी हुन्छ। रासोपाले केन्द्रमा मन्त्रालयको सङ्ख्या 21बाट 25मा झार्ने योजना अनुसार आफ्नो नीति अघि बढाइरहेको जानकारी उनले दिएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमाले कार्यगत एकताको लागि प्रस्ताव अझै पनि एकता हुने बताएका छन्। यसमा आफूहरूको कुनै बाधा तथा अवरोध नरहने खनालको भनाइरहेको छ। उनले भने, कार्यगत एकता हुन सक्छ, पार्टी एकता अहिले सम्भव छैन। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ऐन कानुन र संविधानले एमालेमा फर्किनको लागि रोक्ने स्थिति नभएको बताएका छन्। शनिबार बिहान रेडियो नेटवर्क प्रसारण भएको नेपाली बहस कार्यक्रममा ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो बताएका छन्। शेरबहादुरजी पनि बुढो हुनुभयो, उहाँको क्षमता क्रमिक रूपमा कमजोर भइसकेको छ, उहाँको पकड पनि कमजोर हुँदैछ अनि विकल्प के हुन्छ भनेर पार्टीले त खोज्छ नि, काङ्ग्रेसमा पनि त्यो। त्यस्तो अवस्थामा शेखरजी युवाहरूको भावनालाई पनि प्रतिनिधित्व गर्न सक्ने खालको नेता भन्ने ढङ्गले बुझेका छौँ, उनले भनेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले 5 महिने प्रशंसा अभियान चलाउने भएको छ। पार्टीका महासचिव सोनाम सिंह स्याङताङले यसअघि पनि पार्टीले 3 महिने प्रशंसा अभियान सञ्चालन गरेको र अभियान प्रभावकारी भएको दावी गरेका छन्। उनले प्रशंसा अभियान 2 भनेर अब 5 महिने अभियान सञ्चालन हुने जानकारी दिएका छन्। स्याङतानका अनुसार प्रशंसा अभियान प्रशिक्षण सङ्गठन र सामाजिक परिचालनको रूपमा रहेको उल्लेख गरेका छन्।
हामीले प्रशंसा अभियान 2 भनेर 5 महिने अभियान सञ्चालन गर्ने निर्णय गरेका छौँ। प्रशिक्षण, सङ्गठन र सामाजिक परिचालन भनेको प्रशंसा अभियान हो। जनताको मुद्दाहरू हो यो भनेको शासनमा देखिएको समस्या, भ्रष्टाचार विरुद्धको अभियान हो। पार्टीले 2084 को निर्वाचनलाई लक्षित गरेर पार्टीको आन्तरिक सङ्गठन सुदृढीकरण विस्तार गरिरहेको स्याङतानले बताएका छन्। त्यस्तै अर्को समाचार रहेको छ। शुक्रबार साउनको 2 गते नेकपा एकता अभियानका संयोजक वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा समाहित भएका छन्। एकता घोषणा सभामा वामदेव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरेको अङ्कमाललाई धेरैको ध्यान तानिरहेको छ। यसैबीच नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले त्यस तस्बिरको विषयमा व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। वामदेव र माधवको अङ्कमाललाई उनले अर्थ न वर्थ तथा लगनपछिको पोतेको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा उनी लेख्छन्, वामदेव माधव कुमारको आनन्द अर्थ न वर्थको 2077 र 73 वर्षीय अङ्कमाल ऊर्जा बेगरको अभियान 2054 सालमा यो मतीले काम गरेको भए अनि निशर्त रूपमा विभाजनप्रति पश्चाताप गरी यस्तो गरेको भए लगन पछिको पोते। वामदेव र माधव दुवै एमालेबाट अलग्गिएका नेता हुन्। काभ्रेको भुम्लु गाउँपालिका 8 पौवा स्थित भित्री सडक खण्डमा शनिबार दिउँसो एउटा यात्रुवाहक बस दुर्घटनामा परेको छ। रामेछापबाट काठमाडौँतर्फ जाँदै गरेको उक्त बा 3 ख 8408 नम्बरको बस शनिबार दिउँसो भएको दुर्घटनामा परेको हो। सो क्रममा 23 जना व्यक्ति घाइते भएका छन्। उनीहरू सबैलाई अहिले अस्पताल पुर्याइएको छ। प्रहरीले बसको ब्रेक फेल भएर भित्तामा ठोक्किन पुगेको बताएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। बसमा 32 जना सवार थिए, अन्यको अवस्था सामान्य छ। एमाले अध्यक्ष केपी ओलीले आफू पुनः अध्यक्ष र प्रधानमन्त्री बन्ने बाटो खुलाउन 70 वर्षीय उमेर हद र कार्यकारी पदमा 2 कार्यकालको व्यवस्था योजनाबद्ध रूपमा संशोधन गर्न लागेका छन्। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्न भने पार्टी बैठकदेखि विधान संशोधन र सदस्यता नवीकरणसम्मको बहानामा थरी थरी दाउपेच चलाइरहेका छन्। एमाले अध्यक्ष हुने योजनासहित सक्रिय राजनीति थालेकी भण्डारीलाई रोक्ने ओली समूहको अभियानले एमाले भित्रको आन्तरिक सङ्घर्ष सतहमा ल्याइदिएको छ। शक्ति सङ्घर्षमा विधि र संस्थागत प्रक्रियाभन्दा ओलीको व्यक्तिगत रणनीति हाबी भएको छ र विद्यानिकट नेताहरूले यसलाई ओलीको स्वेच्छाचारी कदमको रूपमा व्याख्या गरिरहेका छन्। श्रृङ्खलाबद्ध योजनामा काम गरिरहेका ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी सदस्यतामै रोक लगाएर एमालेको राजनीतिमा नफर्काउने रोडम्याप पोलिट ब्युरो बैठकमा प्रस्तुत गरेका छन्। त्यस्तै अर्को समाचार मौसम सम्बन्धी जानकारी। हाल देशभरि मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेको मौसम पूर्वानुमान महाशाखाले हामीलाई जनाएको छ। हाल मौसमको अवस्था हाल देशका पहाडी भूभागहरूमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागहरूमा आंशिक बदलिरहेको छ। कोशी, बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज दिउँसो देशभरि अधिकांश साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागहरूमा केही स्थानहरूमा, बाँकी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी दिएका छन्। पत्रकार कहिलेकाहीँ समाचार मात्रै बनाउँदैनन्, आफै समाचार बन्छन्। पाकिस्तानको रावलपिँडीबाट यस्तै घटनाको भिडियो सार्वजनिक भएको छ, जसमा एक रिपोर्टर बाढीको रिपोर्टिङ गर्दा गर्दै पानीको तेज बहावमा बगेका छन्। चाहान बाँध नजिकै बाढीको अवस्थाबारे प्रत्यक्ष रिपोर्टिङ गरिरहेका बेला यो घटना भएको छ। यो भिडियो हेरेपछि कतिपयले हाँसो रोक्न सकेका छैनन् भने कतिपयले उनको साहसको पनि प्रशंसा गरिरहेका छन्। भाइरल भिडियोमा एक रिपोर्टर कम्मरसम्मको पानीमा उभिएर माइक समाउँदै रिपोर्टिङ गरिरहेको स्पष्ट रूपमा देख्न सकिन्छ। उनी आफ्नो काममा यति मग्न थिए कि पानीको बहाव अचानक तेज भएको पनि पत्तै पाएनन्। केही सेकेन्डमै उनको टाउको र हात पानीमा डुब्छ र हेर्दा हेर्दै उनी पानीको भेलमा बग्छन्। यो पुरै दृश्य क्यामेरामा कैद भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले सामाजिक कुरीति विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न प्रदेशभित्रका सबै स्थानीय तह र जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने निर्णय गरेको छ। आज धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पन्न बैठकले केही दिन अघि कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीमा छाउगोठमा सुतेको अवस्थामा सर्पदंशबाट एकजना महिलाको ज्यान गएको थियो र सो घटनाको गम्भीरतालाई मध्यनजर गरी उक्त निर्णय गरिएको मुख्यमन्त्री मन्त्री परिषदको कार्यालयले हामीलाई जनाएको छ। त्यस्तै आजको अन्तिम समाचार, कर्णाली प्रदेशमा यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा सुधार देखिए पनि राष्ट्रिय औसतभन्दा 5% अझै पछाडि रहेको छ। परीक्षामा सहभागी कर्णालीका 31,839 विद्यार्थीमध्ये 18,078 जना 56% मात्रै उत्तीर्ण भए। यो अघिल्लो वर्षको तुलनामा करिब 14%ले सुधार भए पनि राष्ट्रिय उत्तीर्ण प्रतिशत 61.81सँग तुलना गर्दा अझै 5%ले कम देखिएको छ। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।